मेरो छोराले चाहिँ पूजा कोठाहरू सबै सफा गरिदिइसक्यो। अनि यहाँ कपडाहरू झिकेर सबै भाँडाकुँडाहरू झिकेर धोइदिइसक्यो। भोलि चाहिँ लक्ष्मी पूजा हो, त्यसको लागि चाहिँ आजै हामीले चाहिँ सफा गरिसकेको। छोरीले तल कोठाहरू सफा गर्दैछ। म चाहिँ अब फुल उन्न थालेँ। फुलको थुङ्गा हेर्नु न कस्तो राम्रो राम्रो छ हौ, लोभै लाग्दो है, गमक गमक परेको कस्तो राम्रो फुलको थुङ्गा छ हौ। यत्रो यत्रो कति राम्रो सप्रेको हो। सबैभन्दा ठुलो चाहिँ यही छ। लाउने हौ मान्छेले देख्ने ठाउँमा होइन, यहाँ त किन लाउनु?
गरिसकेँ मैले।
ए फुलको माला, फुल कस्तो राम्रो छ है, ठुलो ठुलो थुङ्गा। यो चाहिँ एउटा तल दैलालाई लाउने हो क्या, अगाडिको मेन दैलालाई। अहिले त माइतिर लाउने होइन नि त, यो त दैलालाई त लाउने हो नि। कस्तो लोभ लाग्दैछ। हिँड त बुने तल गएर बुने काठीमा फुलको थुङ्गा ठुलो भएर होइन छिर्नु नमानेको। फुल ठुलो हुनु, फुल ठुलो भएर नै
अर्को फुलले नै छोपिहाल्ने रहेछ।
होइन। यो त यसो यति मात्रै हो नि त, यति बुनु त परेको छ त अब भयो मिल्यो। तर यसरी ढाकिदियो त हो बुने सयपत्री फुललाई त।
के त्यही त भनेको।
मैले चाहिँ लक्ष्मी पुज्नको लागि यसरी तयार पारेँ, यसरी रेडी गरेँ अनि सबै यहाँ रेडी गरिरहेको छु। अब म रेडी भएर आउँछु, तयार भएर आउँछु अनि त्यसपछि लक्ष्मी भगवानको, लक्ष्मी माताको पूजा गर्छु। अनि यतापट्टि चाहिँ यहाँ चाहिँ मेरो पाथिभरा माता हुनुहुन्छ। यहाँ एउटा बल झुन्डाउनु पर्ने रहेछ, अलिक अँध्यारो भयो है। लु यति नै छ, यस्तै छ मेरो पूजा गर्ने तरिका, यसरी नै आउँछ। सालु नै म त यसरी नै पूजा गर्छु, अरू थोक त मलाई धेरै किसिमले त पूजा गर्नु पनि आउँदैन, जान्दिनँ पनि। लु जसरी आउँछ त्यसरी नै गरेँ भन्नाले यहाँ मेरो महादेवको माला चाहिँ यसो गरेर नि सुल्की जान्छ त, के भयो हौ। ल सबैलाई ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा। लक्ष्मी माताले सबैलाई कल्याण गरून्, लक्ष्मीको बास होस् सबैको घर घरमा है। लक्ष्मीको कृपा सधैँ बनिरहोस्।
आज चाहिँ लक्ष्मी पूजा, अब लक्ष्मी पूजा सुरु हुँदैछ। यो चाहिँ मैले अघि बनाएको
स्वस्तिक
स्वस्तिक चिन्ह र ओम बनाएको।
आज त्यति हावा चलेको छैन नि,
ती बाल नि ती।
नबाल्नु अरे हौ, बलिरहेको थियो। अब लक्ष्मीको बास हुन्छ। अब जाउँ माथि पूजा गर्नु।
हाई हेलो एभ्रिवान, यो चाहिँ हाम्रो घरको झिलझिमिली झिलझिले यस्तो रहेको छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ मैले अघि बनाएको स्वस्तिक चिन्ह र ओम हो, यस्तै छ झिलिमिली।
लक्ष्मी पूजा हुन गइरहेको छ। ह्याप्पी लक्ष्मी पूजा। यो चाहिँ हाम्रो पूजा कोठा।
उतापट्टि त यो मसिनो त्यो राख्नु मिल्दैन, कपडा छ कि यसरी नै। यहाँ यसो गर्नु बिर्सेछ नि त हामीले। हामीले चाहिँ लक्ष्मी पूजा गरिसक्यौँ। माता लक्ष्मीको आशीर्वाद कृपा यसै गरेर बनिरहोस्। यहाँ चाहिँ मेरो पाथिभरा माता, पाथिभरा माको पनि आशीर्वाद र कृपा सदा बनिरहोस्।
ल सबैजना नाच।
अनि अहिलेसम्म कति घर खेल्यौ त? 2-3 मात्रै? लस्करै घरै लौरी पो खेल्नुपर्छ त, घर नटुटाइकन खेल्नुपर्छ। कति क्युट रहेछ उता। अनि किन पर भाइको अलिक ओह्राउ, लाज मान्नु हुँदैन त नि साथीभाइसँग देउसी खेल्नु, भैले नि खेल्नु दादा त है। लु नाच, मजाले नाच।
टिकटकको लाइभ होइन, भिडियो मात्रै छ। राम्ररी भटाउने, नजिस्किकन। चन्दुले अनुहार किन लुकाएको, यता फर्केर गर्ने। यहाँ यस्तो यस्तो होइन, गाउँको कन्या केटीहरू आएको बेलामा मजाले भटाऊ। कहाँबाट आएको तिमीहरू? बाबा छोडिदेऊ न त्यो ढोका। कहाँबाट आएको तिमीहरू? तल भन्नाले कुन चोकबाट? धरान 11 त यो पनि 11 हो। मङ्गलबारे? ए गैरी गाउँ। ए ल ल, खेल खेल खेल। अनि तिनजना मात्रै हिँडेको देउसी खेल्नु, भैलेनी खेल्नु है? म चाहिँ देउसीरो खेल्न चाहिँ आएको होइन यहाँ,
भैलोनी खेल्नु आएको अरे हौ।
भैलेनी खेल्नु आएको होइन, म यत्तिकै आएको। हामी नजिक नजिकै छिमेकीहरू हो।
ह्याप्पी तिहार।
ए नि छ बिच बिचमा डिस्टर्ब गर्ने।
ह्याप्पी तिहार सबैजना साथीहरू, टिना बहिनीको साथीहरूलाई, मेरो पनि सबै साथीहरू नै हो, आफन्त सबैजना, देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदी बहिनी बाबा आमा सबैजनालाई ह्याप्पी दीपावली 2081 सालको शुभकामना भन्न चाहन्छु।
शुभकामना होइन। छोरीहरूले त बम पड्काएर सत्यानाश गरिसक्यो त। त्यही त, हामी त छिमेकी छिमेकी हो होइन। अनि अब दीपावली यस्तै हामी त, तर म त भैलेनी खेलिराख्नु अल्छी लाग्छ हौ दिदी, के भएको दिक्क लाग्छ।
मलाई पनि अल्छी लाग्छ नि, घरमा बरु आउँदाखेरि चाहिँ रमाइलो लाग्छ।
बरु बस्यो, पकायो, खायो, पूजा गर्यो, यत्तिकै हो क्या। त्यो साथीभाइसँग अब चाहिँ हिँड्ने दिन चाहिँ गएछ नि। मलाई साँच्चै अल्छी लाग्छ।
गएछ।
ऊ निमा दिदी सुतिसक्यो के हो भने त उहाँ ऊ ढोकासँग बत्ती सत्ती केही बालेन।
ऊ त्यो नि अँध्यारो छ। त्यो दिदी त अचेल त कहीँ निस्किँदैन रहेछ हौ।
बानी हो, ठिकै छ। अब हामीलाई तिहार लागेको छ होइन, मरिन्छ कि बाँचिन्छ अर्को साल। सबैजनालाई ह्याप्पी तिहार।
ह्याप्पी तिहार सबैजनालाई, रमाइलो गरी मनाउनु होला सबैजनाले, खुसी खुसी मनाउनु होला, देउसी खेल्नु होला, भैलोनी खेल्नु होला,
अन्त खानु होला, रमाउनु होला।
खानु रमाउनु होला।
अन्त देवी गाउँबाट आउनुभएको भाइ बहिनीहरू